के कहिले आफू काम गरिरहेको जस्तो महसुस गर्नुभएको छ? जस्तो बाहिरबाट तपाईँ सबै कुरा ठिक गर्दै हुनुहुन्छ, तर भित्र केही हराइरहेको छ जस्तो लाग्छ? सायद तपाईँले कहिलेकाहीँ आफू वरपरको संसारसँग फरक छैन जस्तो महसुस गर्नुभएको होला, भिडसँग मिसिँदै, अरूको पछि लाग्दै, आफूलाई बोलाइएको उद्देश्य बिर्सिँदै। यही अवस्थामा यहुदा यिर्मियाहको समयमा पुगेका थिए। र साथीहरू, यो खण्ड केवल इतिहासको कुरा होइन, यो त ऐना हो। यसले देखाउँछ जब परमेश्वरका मानिसहरूले आफ्नो पहिचान बिर्सन्छन्, उहाँको वचन बेवास्ता गर्छन् र त्यस्ता अगुवाहरूको पछि लाग्छन् जसले उनीहरूलाई चाहिएको होइन। तर न्यायको बीचमा पनि एक आशा छ। आउनुहोस् यर्मिया 8:10 अध्याय 23 मा पसेर हेरौँ आज परमेश्वरले हामीलाई के भन्नुभएको छ। यस खण्डको मुख्य कुरा निकै गहिरो छ। जब परमेश्वरका मानिसहरूले आफ्नो विशेष बोलावट र पहिचान त्याग्छन्, उनीहरू अरू सबै जस्तै बन्छन् र उस्तै न्यायको सामना गर्छन्। यो सत्य यर्मियाका जोसिला चेतावनीहरू मार्फत प्रकट हुन्छ, जसले बाटो हराएको राष्ट्रलाई सम्बोधन गरेका थिए। परमेश्वरले आफ्नो दयामा यर्मियालाई तिनीहरूलाई फर्काउन पठाउनुभयो, उनीहरूले सुन्नुपर्ने कठिन सत्यहरू भन्नका लागि। तिमीहरूको विद्रोहको बीचमा पनि परमेश्वरले आश्वासन दिनुभयो, भविष्यमा मुक्तिदाता आउनेछन् जसले सबै ठिक पार्नेछन्। यर्मियाको सन्देशबाट सुरु गरौँ। यर्मिया 8 पद 4 देखि 7 मा परमेश्वरले एक चिल्दो प्रश्न गर्नुभयो, यी मानिसहरू किन फर्कन्छन्? किन उनीहरू धोखामा अडिग छन् र फर्कन अस्वीकार गर्छन्? यो प्रश्न हाम्रो जीवनसँग पनि जोडिन सक्छ। यहुदा अगाडि बढ। परमेश्वरतिर फर्कन हरेक अवसर थियो, तर उनीहरूले आफ्नै पापमा अड्किरहे। उनीहरू युद्धमा दौड्ने घोडा जस्तै थिए, लापरवाह र जिद्दी। परमेश्वरले तिनीहरूलाई चरासँग तुलना गर्नुभयो जो कहिले सर्न जान्दछन्, तर तिनीहरूले आफ्नै न्यायको समय चिन्न सकेन। उनीहरू आत्मिक रूपमा अन्धा थिए। र त्यसपछि अध्याय 9 मा यर्मियाले आफ्ना जनताको लागि शोक मनाउँछन्। उहाँ भन्नुहुन्छ, मेरो टाउको पानीको मुहान जस्तो भए र मेरा आँखा आँसुको झरना जस्तो भए। म आफ्ना जनताको हत्या भएकाहरूका लागि दिनरात रोइरहन्थे। उनको हृदय विदारक पीडाको भार महसुस गर्न सक्नुहुन्छ। यर्मियाले आफ्ना जनतालाई प्रेम गर्नुहुन्थ्यो र उहाँले तिनीहरूको पापको परिणाम पनि जान्नुहुन्थ्यो। उहाँले सत्यलाई मिठासले ढाँट। उहाँले स्पष्ट रूपमा भन्नुभयो, किनभने तिमीहरूले परमप्रभुलाई त्याग्यौ, विपत्ति आउँदैछ। र कुरा भने, यहुदाको समस्या तिनीहरूको कर्म थिएन, समस्या तिनीहरूको अगुवाहरूमा पनि थियो। यर्मिया 10:21 मा परमेश्वर भन्नुहुन्छ, गोठालाहरू मूर्ख छन् र परमप्रभुसँग सोध्दैनन्, त्यसैले तिनीहरू सफल हुँदैनन् र तिनीहरूको पुरै बथान छरिन्छ। धार्मिक अगुवाहरू, अगमवक्ताहरू, याजकहरू जनतालाई परमेश्वरतर्फ डोर्याउनु पर्थ्यो। बरु तिनीहरूले जनतालाई उनीहरूले सुन्न चाहेको कुरा भने। तिमीहरूले भने शान्ति छ, शान्ति छ, तर वास्तवमा शान्ति थिएन। यर्मिया 8:11। तिनीहरूले सत्यलाई सान्त्वनासँग साटे र त्यसो गर्दा तिनीहरूले राष्ट्रलाई विनाशतर्फ डोर्याए। यो आज हामीलाई महत्त्वपूर्ण चेतावनी हो। अगुवाहरूको अर्थ हुन्छ, चाहे ती पास्टर, शिक्षक वा प्रभावशाली व्यक्ति हुन्, हामीले कसको कुरा सुन्छौँमा सचेत हुनुपर्छ। के उनीहरूले हामीलाई परमेश्वरको वचनतर्फ डोर्याइरहेका छन्, गाह्रो भए पनि? र के तिनीहरूले राम्रो महसुस गराउनको लागि हामीले सुन्न चाहेको कुरा भनिरहेका छन्? यर्मियाको सन्देश स्पष्ट छ। झुटा अगुवाहरूले झुटा सुरक्षातर्फ लैजान्छन् र त्यो साँच्चीकै निकै खतरनाक स्थान हो। फैसला बीचमा पनि परमेश्वरले आफ्ना जनतालाई आशाविहीन छोड्नुहुन्न। यर्मिया 23 पद 5 र 6 मा उहाँले एक अद्भुत प्रतिज्ञा गर्नुहुन्छ। प्रभु भन्नुहुन्छ, ती दिनहरू आउँदैछन् जब म दाउदका लागि उठाउनेछु एक धर्मी हाँडा, एक राजा जसले बुद्धिमत्तापूर्वक शासन गर्नेछ र देशमा न्याय र धर्म गर्नेछ। उहाँका दिनमा यहुदा उद्धार हुनेछ र इसरायल सुरक्षित रूपमा बस्नेछ। यो त्यो नाम हो जसद्वारा उहाँ कहलाइनुहुनेछ, हाम्रो धार्मिकता, प्रभु हाम्रो धार्मिक मुक्तिदाता। तिमीले सुनेका छौ, परमेश्वरले एक मुक्तिदाताको प्रतिज्ञा गर्नुहुन्छ, एक राजा जसले सबै कुरा ठिक पार्नेछ। यो येशू मसीहको अगमबाणी हो जो आफ्ना जनतालाई तिनीहरूको पापबाट बचाउन आउनुहुन्थ्यो। त्यसो भए आज हामीले यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो, हामीले आफ्ना हृदय जाँच्नुपर्छ। के हामी यहुदा जस्तै बाहिरी क्रियाकलाप गर्दै, संसारसँग मिसिँदै, परमेश्वरको वचन बेवास्ता गर्दै? यदि हो भने उहाँतिर फर्किने समय आएको छ। परमेश्वर अनुग्रह र दयाले भरिपूर्ण हुनुहुन्छ। उहाँ सधैँ हामीलाई फिर्ता स्वागत गर्न तयार हुनुहुन्छ। दोस्रो, हामीले को को पछ्याउनेमा सावधान रहन। के हामी सत्य बोल्ने नेताहरूको कुरा सुनिरहेका छौँ, चाहे त्यो कठिन किन नहोस्, वा हामी त्यस्ता आवाजहरू पछ्याइरहेका? सत्य खोज्न प्रतिबद्ध बनौँ, चाहे त्यो असजिलो किन नहोस्। र अन्त्यमा आशामा अडिग रहौँ। जसरी परमेश्वरले यहुदालाई उद्धारकर्ता दिने बाचा गर्नुभयो, उहाँले हामीलाई येशू दिनुभएको छ, जसले सबै कुरा ठिक पार्नुहुन्छ। हामी कति टाढा भट्किए पनि, जति नै कुरा टुटेको देखिए पनि, येशू नै हाम्रो आशा हुनुहुन्छ। उहाँ न्याय र धर्मका साथ शासन गर्ने राजा हुनुहुन्छ र उहाँ नै हामीलाई पुनः स्थापित गर्न सक्नुहुन्छ। साथीहरू, यहुदाको कथा तपाईँको कथा हो र मेरो कथा हो। यो हामीले आफू को हौँ र हामी कसको हौँ भन्ने बिर्सिँदा के हुन्छ भन्ने सम्झना हो, तर यो परमेश्वरको निरन्तर प्रेम र उहाँको आशाको प्रतिज्ञाको पनि सम्झना हो। यहुदा जस्तो नबनौँ, परमेश्वरतिर फर्कौँ, उहाँको सत्य पछ्याउँ र येशूमा हामीसँग भएको आशालाई समातौँ, किनभने उहाँमा हामी अरू राष्ट्रहरू जस्ता छैनौँ। हामी उहाँका मानिसहरू हौँ जसलाई उहाँको महिमाका लागि बाँच्न बोलाइएको छ।